नमस्ते, म पदम घले, मेरो युट्युब च्यानलमा यहाँहरूलाई हार्दिक स्वागत। आज म यो धम्पुस गाउँको यो सिनहरू देखाउन खोजिरहेको छु। यहाँ यो पुरानो घरहरू छ, यहाँ देख्न सक्नुहुन्छ। लालुपाते फुलहरू रातै फुलेको छ है। अब हामी यो धम्पुस गाउँमा लगभग पुरानो घरहरू कम मात्र देख्न सकिन्छ। अनि पुरानो घरहरू एका दुई मात्रै, अहिले नयाँ नयाँ आधुनिक ढलानको घरहरू देख्न सकिन्छ। यहाँ प्राय होटल लजहरू प्रशस्त छ। अहिले पिक सिजन भएकोले पनि यहाँ विदेशबाट आउने पर्यटकहरूले घरहरू होटलहरू टन्न गेस्टहरूले भरिएको छ। र यहाँको एकदम सुन्दरता भनेको पुरानो घरहरू हो। अहिले पनि पुरानो घरहरू एका दुई मात्र देख्न सकिन्छ। लगभग अब पुरानो घरहरू लोपोन्मुख अब अवस्थामा छ भन्दा पनि हुन्छ। अब समयको परिवर्तनले पनि होला, अब पुरानो घरहरू पनि भत्किँदै भत्किँदै गएको छ, देख्न सकिन्छ। अब त जाडो सिजन पनि लागेको छ। जाडो सिजनले गर्दा होला बादलहरू टन्न मडारिएको छ, हिमालहरू देख्न सकिँदैन। यहाँ अति सुन्दर हिमाल, सबसे हिमाल अन्नपूर्ण हिमाल देखिन्थ्यो, त्यो अहिले पुरै बादलले ढाकेको छ। यो अगाडिको यो ढलान घरहरू देख्न सकिन्छ। र धेरै जसो यहाँ अब होटल लज रिसोर्टहरू प्रशस्त छ। यो धम्पुस गाउँ एउटा टुरिज्म क्षेत्र पनि हो। यहाँ प्रशस्त यहाँ दृश्यावलोकन गर्न संसारभरिका पर्यटकहरू आउने गर्छन्। यहाँबाट पोथाना, देउराली, लुम्ले हुँदै एबिसीसम्म हिँड्ने पुग्ने यो पैदल मार्ग हो पर्यटनहरूको लागि। अहिले लालुपाते फुल ढकमक्क फुलेको छ यहाँ, अति सुन्दर। लालुपातेको गीतहरू पनि प्रशस्त बनेको छ। हामीले रेडियोहरूमा धेरै सुन्न सकिन्छ लोकगीत, आधुनिक गीत, पप गीतमा लालुपातको शब्दलाई गीत बनाएको छ। यो पुरानो गाउँ, बुढी आमा यताउति गर्दैछिन्। साह्रै पुरानो घर, सायद 60-70 वर्षभन्दा पनि पुरानो हुनसक्छ।
है मामा, पदम घले भनेर सब्सक्राइब गरिदिनु।
यस।
पदम घले।
हेर्नु, सब्सक्राइब गरिदिनु अनि।
ल, बिरालो हेर्दा कति मजाले खेल्छ। ल।
ठाउँहरू राख्नुहुन्छ।
ल ल।
मजाले खेलेको है त्यो।
तर नजिक नजाऊ है सानो।
यसरी खेल्ने कुरा पनि किनिदिएको थियो नि त हामीले बिरालो पाल्दाखेरि। यस्तो खेल्ने अनि एउटा डल्लो पनि किनिदिएको थियो, छ्याइ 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 यता डल्लो उता डल्लो।
त्यो खेल्दो रहेछ है कसरी।
तिनीहरूले लियो।
तपाईँहरू अनि होटेल बुक गर्नुभएछ माथि?
यहाँबाट उता कन्ट्याक्ट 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 गर्दै जाने। यहाँकोले उताको कन्ट्याक्ट गरिदिन्छ, उताकोले फेरि अर्को स्टेसन, अर्को स्टेसन।
लु कति भयो? लु 4:30, अब 10 मिनट, 9।
एकदमै टाइममा आउला जस्तो पो भयो कुरा त।
तपाईँको के डक्टर आए जस्तो।
त्यही त नि के। 7 मिनट बाँकी।
डक्टर।
बिहानबाट कति घन्टा, आधी घन्टा आधी घन्टा भन्दा 4:30सम्म पुगेछ।
हाम्रो स्टुडेन्टहरूको प्यारेन्ट्स हो?
हजुर।
ए।
हजुर, हामी स्टुडेन्ट।
हाम्रो डियर प्यारेन्ट्सहरू, भेरी डियर एन्ड नियर। अनि हामी अप्पर मुस्ताङ पनि लास्ट टाइम हामी भिजिट गरेको थियौँ।
ए हो? ए अँ।
हाम्रो एकदम फ्यामिली भइसक्यो, हामी फ्यामिली मेम्बर्स।
प्रत्येक वर्षको
फ्यामिली मेम्बर्स है। ल।
अप्पर मुस्ताङसम्म पुगियो, कति रमाइलो भएको थियो है।
नेक्स्ट टाइम पनि त्यस्तै।
मलाई त अलिक नेक्स्ट इयर।
जाँदा हुन्छ। यही डिसेम्बरको नै
नोभेम्बर।
नोभेम्बर 5 त गइसक्यो।
ल।
ए, डिसेम्बर 5 के?
त्यो अमित सरको के छ फेरि भनिदिनुहोस् न, डिसेम्बरबाट कि?
ए, from December Olympian
6, 7, 8.
6, 7, 8, December 6, 7, 8मा चाहिँ न्यु दिल्लीमा चाहिँ भव्य ठुलो एक्जिबिसन हुँदैछ।
सोलो एक्जिबिसन हो?
नो, यस्तै group exhibition.
Group exhibition.
IWS।
Solo exhibition नहीं, it's Olympics water colour.
A, world wide.
अनि
More than 80 countries are participating.
80 countries.
80।
और बहुत सारी कंट्रीज के ग्रुप्स आ रहे हैं, they are coming there.
आउँदै हुनुहुन्छ होइन, एक्जिबिसन भइ हुनेवाला छन् होइन। त्यसमा चाहिँ न्यु दिल्ली 3 डेज अनि आफ्टर that चाहिँ जयपुर चाहिँ भिजिटको लागि छ होइन। यदि कसैलाई इन्ट्रेस्ट छ भने कन्ट्याक्ट।
तपाईँ जोइन गर्दै हुनुहुन्छ?
आयो गीत।
ल बाबु, अब राम्रो गीत गाउने मेरो छोराले। ल। उता आउनु।
यहाँ पनि ठिकै छ, यहाँ उहाँ हुनुहुन्छ। यसरी बजाउँदो रहेछ कि। ए निलम, त्यो हिमालहरूले त एउटा हातले समात्थ्यो, एउटा हातले बजाउँथ्यो, तैँले त दुइटा हातले दुइटा बजाएछ भनेर उनीहरूले सिक्दैछ भनेर कि।
अर्को पनि होला नि कुर्सी।
चेयर माग्यो।
माग न आन्टीसँग।
ब्रान्ड।
पुग्दैन अझै माथि।
मिलेछ यो।
अलिकति साउन्ड सिस्टम भएछ।
माया बिरानो भो, बिरानो भएकै हो, माया बिरानो हो, बिरानो भएकै हो, अब झुटो नबोलेर माया साटेकै हो, अब झुटो नबोलेर माया साटेकै हो। गुराँसै फुल्यो बनैमा, मेरो मन झुल्यो तिम्रो मनैमा, मेरो मन झुल्यो तिम्रो मनैमा। Thank you.
अर्को अब कसले अब अन्ताक्षरी।
में महके जो हरदम ऐसी जूही की कली तो, छोटा सफर हो लंबा सफर हो, सूनी डगर हो या मेला, या तू आए मन हो जाए भीड़ के बीच अकेला। हाँ बादल बिजली चंदन पानी जैसा अपना प्यार, लेना होगा जन्म हमें कहीं कहीं बार। हाँ इतना मधुर इतना मधुर तेरा मेरा प्यार।
साथी रहेछ है।
लेना होगा जन्म हमें कहीं कहीं बार।
सर, मेरे नैना।
ओके, मेरे नैना सावन।
ममता मलाई
You have more glass.
आदर्श, आदर्श, के अरे, एउटा बियर ल्याइदिनु, बियर, बियर, बियर।
Yes. Come on, Atanu. Yes. Yes. Like Amitabh Bachchan.
Govinda त झन् सेम।
Amitabh Bachchan.
ल, अमिताभ बच्चन भयो।
हिमानी नब्राइन दाइ बोलाएर ल्याउ त।
आउँछ उता, मेरो जगेट लिन गएछ कि, जगेट लिन गएछ कि।
अमित साहब।
उता गएको होइन?
इधर इधर।
उता गएछ।
कति धेरै
मामा गएन।
42 lakhs per annum.
Wow, 42 lakhs, that's your salary?
Yes.
And what do you do?
I'm an AI tool start.
Happy birthday to you. Happy birthday, dear
Sen de happy birthday de. Okay. My wife saying happy birthday to you.
Thank you.
अब केक छैन गरे, अब मोबाइलको केक देखाइदिनुहोस् त बरु।
केकै हुनु पर्दैन, आशीर्वाद।
Thank you everyone. Thank you so much.
Bye bye.
God bless you.
Thank you. Thank you, thank you.
हामीले याद गरेन जस्तो लाग्यो क्या।
Yes.
हामीले यहाँ उसले थियो मैले के
क्यान्डल लिएर आऊ।
Oh my God.
Candle ल्याउ न, क्यान्डल बहिनी, एउटा सानो क्यान्डल ल्याउनु।
छ, ल्याउनु न एउटा। जा बाबु, लिएर आइज।
बाटोमा खाने भने ल्याएको कि अनि मैले ठ्याक्कै उसको
Happy birthday, many many happy returns of the day.
Thank you.
आज कितने बरस की हो गई? 50 की है?
16, 16.
16 complete हो गया, 16 में हो गया।
I can
यस्तो होला नि, 16 को उल्टो होला।
केक निकाल्ने खाने।
One more time. Happy birthday
to you.
Happy birthday to you.
Happy birthday, dear
Happy birthday
to you. Baba and Dayu. Dayu.
बधाई हो,
बाबा बधाई।
बधाई हो।
बधाई बधाई।
Oh, sister.
Hemkanti दिदी।
Oh, yes.
Thank you.
खै म हेमकान्तिलाई बोलाउँछु।
Oh, money too. That's good.
आशीर्वाद है। ममतालाई
अलिक सानो अक्षर चाहिँ म चस्मा लाउँछु है।
हुन्छ।
यस्तो जुम गर्दै भन्दै गर्नुभयो नि।
होइन होइन, यसो हो कि फेरि चस्मा लगायो भने आँसु आइहाल्यो भने पनि देख्दैन नि अरूले।
कविता त निकै मार्मिक
कविता सुरु भयो है।
रुवाउने कविता हो नि, डिपमा गएर लेख्नु भयो।
यो फेरि यो तिम्रो बर्थडेको उपलक्ष्यमा हो, तर कथा चाहिँ यहाँ अर्कै भयो नि त।
कथा यस्तो भनिदिएको मात्रै।
ल सुन्नुहोस् है त। मेरो माया न घाटको न भएछ नि घरकै, मेरो माया न घाटको न भएछ नि घरकै, उनको फुली मन पराउने भएछ नि अर्कै, उनको फुली मन पराउने भएछ नि अर्कै।
यता यता।
मुटु चिरी देखाउँ भने कसरी हो कुन्नी, मुटु चिरी देखाउँ भने कसरी हो कुन्नी, चिरेपछि माया गरी कसले यसलाई बुन्ने, मुटु चिरी देखाउँ भने कसरी हो कुन्नी, चिरेपछि माया गरी कसले यसलाई बुन्ने, रात बिउजाई घाम निभ्यो जुन लाग्यो चर्कै, उनको फुली मन पराउने भएछ नि अर्कै।
हेलो नमस्ते फ्रम धम्पुस भिलेज। अनि के छ हो मेरो युट्युब च्यानलबाट यहाँहरूलाई चाहिँ हार्दिक हार्दिक स्वागत, welcome. अहिले टन्न हिमाल बल्ल खुलेको छ, बिहानभरि बादल लागेर हिमाल देख्नै सकिएको थिएन, अहिले चाहिँ नि बल्ल हिमाल हाँस्दैछ। हाम्रो रमेश दाई यहाँ पेन्टिङ गर्दै हुनुहुन्छ, ल्यान्डस्केप, हाम्रो कवि रमेश श्रेष्ठ दाई। ल हेलो,
कलाकारै हो नि, कवि किन भन्ने अहिले यहाँ आएपछि कलाकारै
कलाकार रमेश श्रेष्ठ, कवि मात्र होइन कलाकार,
कलाकारै भन्नु, यहाँ आएपछि त कलाकारै भयो।
धेरै मेहनती हुनुहुन्छ रमेश दाई। लगभग कन्टिन्यू 2 घन्टा भएन दाइ, 2 घन्टा कन्टिन्यू पेन्टिङमै ध्यान दिएर पेन्टिङ बनाइराख्नु भएको छ। नानु तिम्रो नाम के अरे, म त बिर्सिन्छु जहिले पनि।
सुहानी।
यहाँ सुहानी, ल सुहानीले पेन्टिङ गर्दैछ। ल गुड गुड। बल्ल यो धम्पुस गाउँबाट हिमाल देख्न पाइयो है। आहा कस्तो मजाले खुलेछ बादल पनि, बादलले ठ्याक्क पछ्यौरा ओढिरहेको थियो बिहानभरि हिमालले है, ठ्याक्क पछ्यौरा खोलेछ हिमालले, माछापुच्छ्रे हिमालले, अन्नपूर्ण हिमालले फेरि खोल्दैछ। हेलो, हाम्रो बुद्धि गुरुङ दाई पनि यो पेन्टिङ सक्नुभयो क्या? बुद्धि दाई गुरुङले पेन्टिङ सक्यो दाई? फिनिस भयो दाई?
पर्दैन।
फिनिस भयो?
भएको छैन।
भएको छैन। हाम्रो ग्रेट आर्टिस्ट बुद्धि गुरुङ, नेपालको वाटर कलर, कुनै बेला वाटर कलरमा नेपाल हल्लाएको बुद्धि गुरुङ दाइले है। एकपल्ट युवा मञ्चमा पनि बुद्धि गुरुङ दाइको एउटा आर्टिस्ट एउटा अभिलेख आएको थियो बुद्धि दाइको बारेमा, पोखरामा छछेलिएको पोखरा, ए पानीरामको छछेलिएको पोखरा है। उहाँ पानी रङका मास्टर्स हुनुहुन्छ, अध्येता, पानी रङको ज्ञाता बुद्धि गुरुङ दाई। Hello Anup sir, how are you?
Fine.
Good morning.
Very good morning.
Welcome to my YouTube channel.
Oh, okay. Thank you.
How feel you Dhampus village?
Oh, it's a beautiful village. What else you want in your life? This is the best views, lovely nature. This is what I can say, that it's just like a heaven.
Oh, good. Thank you, thank you. Thank you very much.
Thank you.
Hemkanti water colour society Buddhi एटलियर्सबाट स्टुडेन्टहरू पनि हाम्रो हेमकान्ति गुरुङले यो ल्यान्डस्केपमा लिएर यहाँ धम्पुस गाउँमा आउनुभएको छ। यी सबै सानो विद्यार्थी, बालबालिका र ग्लोबल कलेजिएट स्कुलमा पढ्ने
हेलो, आइज।
अहिले पेन्टिङ गर्दै हुनुहुन्छ। अब ज्योति, कहाँबाट हाम्रो कुन स्कुल कस हेमकान्ति वाटर कलर हो?
हजुर, त्यसलाई सानो बनाउनु।
ल ल ज्योति,
हजुर।
ल यो कुन कुन स्कुल रे अनि हेमकान्तिले लिएर आएको, कसरी लिएर आयो?
ए ल, यो चाहिँ आज हामी धम्पुसमा आर्ट क्याम्पमा बसिरहेको छौँ। हाफ स्टुडेन्ट चाहिँ गइसक्नुभयो काठमाडौँ जानुपर्ने स्टुडेन्ट्सहरू चाहिँ। अहिले चाहिँ हामीसँग भएको 4-5 वटा मात्र।
अनि काठमाडौँ कुन स्कुलबाट आएको थियो विद्यार्थीहरू, अनि कसले लिएर आएको थियो, अनि उद्देश्य के के थियो, ल एकपल्ट प्रश्न पारिदिनु है।
चेल्सी एकाडेमी र बुढानीलकण्ठ स्कुलबाट यो स्पेसल यो एक्जिबिसनलाई मा पार्टिसिपेट गरेको थियो। अनि पोखरा टुर नै यता गरेको थियो। यसमा चाहिँ हामी चाहिँ विशेष चाहिँ के थियो भने उताको स्कुलको र यताको स्कुल चाहिँ कम्बाइन गरेर चाहिँ एउटा सानो आर्ट क्याम्प गर्ने मा जुटेको थियो होइन। उहाँले कस्तो उताको कस्तो भइरहेको छ, यताको कस्तो छ, बच्चाहरूको एक्टिभिटिज कस्तो छ, त्यसमाथि अनि पोखरा भ्याली पनि डुल्नु भएको थिएन, पोखरालाई पनि चिनाउने एउटा प्रयास गरिरहेको थियो होइन। अहिले पोखरा मात्रै नभइकन हामी अहिले धम्पुससम्म आइपुगिरहेको छौँ। धम्पुसलाई पनि जोड्ने क्रममा भइरहेको छ। अनि यहाँ अहिले चाहिँ हामीसँग चाहिँ पोखराको ग्लोबल स्कुल, रेनबो स्कुल, के अरे जेस्लिङको स्कुलको नाम के अरे, ए सेन्ट मेरिज स्कुलहरू चाहिँ पार्टिसिपेट छ। र अहिले चाहिँ आज पनि 1 बजेसम्म पनि हामी चाहिँ काम गर्नेछौँ। यति नै हो।
ल thank you, धन्यवाद।
Thank you.
खै Hemkanti, where is Hemkanti Gurung?
हजुर।
How are you?
I'm fine, thank you. How are you, Mama?
Oh, I am very very happy in this Dhampus village है।
हजुर
यहाँ यस्तो हिमाल सट्ट खुलेछ, बल्ल पछ्यौरी घुम्टो फुकाएको छ माछापुच्छ्रे हिमालले। अब यो माछापुच्छ्रे हिमाल हेर्दै होइन, हाम्रो हेमकान्ति गुरुङ वाटर हेमकान्ति के अरे आर्ट ग्यालेरीका प्रोप्राइटर होइन, फाउन्डर के अरे फाउन्डर है हेमकान्ति गुरुङसँग म केही कुराहरू यसो जिज्ञासा राख्दैछु।
हजुर हजुर। आर्ट ग्यालरी. हजुर
ल हेमकान्ति, अब हाम्रो यो कार्यक्रमको बारेमा छोटो बताइदिनुहोस् न है।
हजुर।
ल
यो चाहिँ हाम्रो
यहाँ आउनुको उद्देश्य के के थियो होइन, अब हामीसँग कति गेस्ट आर्टिस्टहरू हुनुहुन्छ होइन, अनि उहाँ गेस्ट आर्टिस्टहरू यहाँ कतिको उहाँहरू प्रफुल्लित हुनुभयो, खुसी हुनुभयो, ल है।
हजुर। ल, सबैजनालाई नमस्कार। मेरो नाम हेमकान्ति गुरुङ। ल, अनि मेरो ग्यालरीको नाम चाहिँ IWS Hemkanti art gallery. अनि आज चाहिँ हामी चाहिँ धम्पुस गाउँमा चाहिँ भिजिट गर्न आइरहेका छौँ पेन्टिङ वर्कसप गर्नको लागि। र हामीसँग चाहिँ गेस्टहरू हुनुहुन्थ्यो, लाइक टोटल चाहिँ 60, सरी 50, 50जना जति, 37 जति चाहिँ अहिले चाहिँ कलाकार काठमाडौँबाट जुन आउनुभएको थियो, उहाँहरू चाहिँ बिहानी समयमा नै धम्पुस भिलेज राम्रोसँग हेरेर सनराइज इन्जोय गरेर गइसक्नु भएको छ। हामी हिजो मात्र धम्पुस गाउँमा आएका थियौँ र अहिले चाहिँ हामी चाहिँ यहाँ बाँकी रहेका कलाकारहरू चाहिँ यस्तै 20जना जति छौँ होइन। उनीहरू चाहिँ यहाँ चित्र बनाएर बसिराखेको छ। त्यसै गरेर हाम्रो पदम घलेज्यू हाम्रो पोखराको एकदमै नामी कलाकार हुनुहुन्छ वाटर कलरमा, उहाँ पनि हामीसँग चाहिँ यो कार्यक्रममा चाहिँ जोइन हुनुभएको छ। र यो कार्यक्रम चाहिँ आर्ट क्याम्प इन धम्पुस भनेर चाहिँ नाम रहेको छ। अब यसको पछाडि चाहिँ हामी चित्रहरू बनाइसकेर चाहिँ हाम्रो उद्देश्य भनेको के हो भने अहिलेको यो वर्कसपमा गरेको कामहरू चाहिँ हामी 13th anniversary of international water colour डेको दिनमा चाहिँ पेन्टिङहरू एक्जिबिट गर्ने भन्ने चाहिँ हाम्रो प्लानिङमा रहेको छ। त्यही भएर यहाँ बनेको चित्रहरू चाहिँ हामी जनवरी 23मा चाहिँ पोखरामा पेन्टिङ एक्जिबिसन गर्नेछौँ। र एकदमै यहाँ आएर चाहिँ सबै कलाकारहरूले चाहिँ एकदम राम्रोसँग इन्जोय गर्नुभयो, सिनेरिजहरू एकदमै मन पराउनु भयो र धेरै चित्रहरू पनि बनिसकेको छ, लगभग सबैबाट फिनिस भइसकेको छ। हामीसँग यहाँ के अरे क्यानाडा टर्कीबाट चाहिँ मिस्टर आटनर डगन पनि हामीसँग यहाँ हुनुहुन्छ र त्यसै गरेर इन्डियाबाट WS इन्डियालाई रिप्रेजेन्ट गरिराख्नुभएका भाइस प्रेसिडेन्ट IWS global नेटवर्कका भाइस प्रेसिडेन्ट अमित कपुर पनि हामीसँग हुनुहुन्छ। उहाँहरूले पनि चित्रहरू बनाइसक्नु भएको छ र निकै रमाइलो वातावरणमा चाहिँ उहाँहरूले चाहिँ काम गरिराख्नु भएको भएर एकदमै खुसी पनि लागिरहेको छ सबैजनालाई होइन। अब हामी चाहिँ यहाँ चित्र बनाएर खाना खाएर चाहिँ सुस्तरी पोखरातिर लाग्नेछौँ।
अनि हाम्रो काठमाडौँबाट को को हुनुहुन्थ्यो नि यहाँ सहभागी, यसो नाम समेत उल्लेख गरिदिनु भए हुन्छ है।
हाम्रो काठमाडौँबाट सहभागी हुने कलाकारहरू हुनुहुन्छ देवेन्द्र दाई र रतन कुमार राई, Nepal water colour सोसाइटीका प्रेसिडेन्ट,
नेपाल जलरङ समाज,
नेपाल जलरङ समाजका अध्यक्षज्यू रतन कुमार राई पनि हामीसँग हुनुहुन्थ्यो र साथैमा हामीसँग राजेश मानन्धर र हरिशरण ढुङ्गाना पनि हामीसँग हुनुहुन्थ्यो। उहाँहरूले चाहिँ काम गरेर गइसक्नु भएको छ र हजुर यति नै हो काठमाडौँबाट। अनि अरू चाहिँ हाम्रो बुढा नीलकण्ठ स्कुलबाट चाहिँ स्टुडेन्ट्सहरू रहेको थियो, चेल्सीबाट, अनि त्यस्तै गरेर वेल्स भन्ने एउटा स्कुल्सबाट पनि,
चेल्सी, वेल्स, बुढा नीलकण्ठ होइन, तिनवटा स्कुल हो,
चारवटा जति हो। अब सबैको नाम चाहिँ मलाई अलिकति याद भएन।
भेरी इन्ट्रेस्टिङ है।
हजुर,
thank you ल so much.
You are welcome, thank you, thank you,
thank you. ल अहिले हाम्रो बुद्धि दाई मुसु मुसु हाँस्दै अगाडि आउँदै हुनुहुन्छ। अहिले बल्ल घाम लागेछ, चिसो चिसो हावा चल्छ, त्यति जाडो त बढेको छैन हाम्रो यो धम्पुस गाउँमा। हेलो,
राम्रो पेन्टिङ बनाएर ल पदमले।
ल धम्पुसको रायो साग, धम्पुसको कोसेली, धम्पुसको मुला, धम्पुसको रायो साग।
कोसेली,
अझै हामी एक बोरा
इसारा पनि छ, एक बोरा।
ओ इसारा, ओहो अर्ग्यानिक तरकारी, भेजिटेबल है।
एक बोरा लिएर आएको।
ओहो हेल्थलाई
धम्पुसको मान्छे एकदम राम्रो मान्छे, हामी पैसामा लान्छु भनेको यतिकै दिनुभएको, अनि एकदम राम्रो, दिल ठुलो, जस्तो राम्रो गाउँ मन पनि त्यस्तै राम्रो मान्छेको रहेछ क्या।
धेरै राम्रो, धेरै राम्रो। ओहो मन खुला दिल ठुलो होइन, मन ठुलो। त्यही त, त्यही त्यो एउटा पहाडी मान्छे भन्छ नि त, दिल ठुलो हुन्छ अरे कि।
अनि हामी त्यही ठाउँबाट हो नि त, हाम्रो दिल चाहिँ एकदम ठुलो हुन्छ।
ओके ओके, ल thank you.
होइन सँगै बस्नु न, सँगै बसेर फोटो
हिमानीको होइन,
360बाट,
360बाट गिफ्ट
अघि नै
360
गिफ्ट।
भन्दा
हिजो हामीले भनेको थियो, अनि जति लग्यो नि लैजानु रे।
फेरि यो साग नि बजारको साग र यो गाउँको साग आगा जमिन फरक छ नि, टेस्टफुलमा, टेस्टमा के एकदम टेस्ट फरक हुन्छ फेरि।
अनि त्यही भएर हो नि,
अब पोखराको त खाए पनि हुन्न है, बजारको, गाउँको त ओहो खाउँ खाउँ सागै मात्रै खाएर बसौँ जस्तो लाग्छ कि।
धेरै। यसको लागि फेरि खान आउनु पऱ्यो कि
ल फेरि फेरि आउनुपर्छ, अब सागको सिजन पनि हो यो अहिले त।
फोन नम्बर लिनु न त्यो।
अब धम्पुस गाउँमा पुरानो घरहरू अब केही वर्षसम्म मात्र हेर्न सकिन्छ। यो माथिको यो उकाप होलिडे होम रिसोर्ट रहेछ। अब रिसोर्टहरू बन्ने क्रममा धमाधम छ। अब पुरानो घरहरू अब अवशेषको रूपमा मात्र देख्न सकिन्छ।
यहाँ श्री सन एकाडेमी स्कुल रहेछ। यहाँ यो सयपत्री फुल बगैँचा, मौसम बादल लागेको मौसम छ, बादल लागेको मौसम। अब है मुख्य कुरो त पुरानो घरहरू हो, अब त यो हेरिटेजको रूपमा मात्र रहनेछ। र हाई हेलो, तिम्रो नाम के हो? सबैको नाम भन्नुहोस् ल।
मेरो नाम आश्रिता। मेरो नाम एलिसा।
हो, गीत गाउन आउँछ?
मेरो नाम स्मित। आउँछ।
ल गीत गाउनु न त।
बस तपाईँले गाउँ।
कुन गीत गाउने?
ल कुन गाउँछ? ल ल
सँगै गाउन तिनजनाहरू।
ल सँगै गीत गाउने है। ल ल अहिले छ नि के अरे पछ्यौरी भन्ने गीत छ नि, कश्मीरी पछ्यौरी, सुनेछु सुनेन?
ए
ल त्यही गीत गाइहेर्नु ल।
टिकी टलक्कै सुन्तली नानीको मुहार झलक्कै, कश्मीरे पछ्यौरी दार्जिलिङको रेल, रामसैला पिरती दुई दिन बाचुन्जेल, रामसैला पिरती दुई दिन बाचुन्जेल,
गुड। ल ल ल
लाजै
लाजै लाग्यो हेरे भुइँतिर, आँखैको निशाना ट्याक्कै मैतिर, कश्मीरे पछ्यौरी दार्जिलिङको रेल, रामसैला पिरती दुई दिन बाचुन्जेल।
thank you. ल
सब्सक्राइब गरिदिन्छ।
हो, मोबाइल छ घरमा छ?
घरमा।
मम्मीको।
मेरो नाम पदम घले है, पदम घले, घले, पदम घले।
पदम
अनि सर्च गर्ने अनि ठ्याक्क अनि त्यहाँ मेरो पदम घले पिजी लेखेको लोगो आउँछ है, होइन ब्लू कलरको छ, वाइट ब्लू पिजी भन्ने लोगो छ, त्यहाँ सर्च गर्नु त आउँछ है। त्यहाँ क्लिक सब्सक्राइब।
के रे पदम
कति छ नि सब्सक्राइबर?
मेरो
पदम घले।
घले
कति छ नि सब्सक्राइबर?
600 ओभर छ है, 600 ओभर छ, त्यहाँ सब्सक्राइब गरिदिनु है। अनि गरेपछि हामीले राखेपछि आउँछ फेरि तिमीले गाएको है, हेर्ने है मजाले।
अस्ति नै त्यहाँ माथि एकजना आउनुभएको थियो, अनि हाम्रो मेरो नि गीत गाएर हालिदिनु भएको थियो।
हो र? अनि तिमी कति कक्षामा पढ्छौ?
पदम घले।
छमा
6मा। कुन स्कुल? यहाँ स्कुल कहाँ छ नि?
उता त्यो हाई स्कुल।
म चाहिँ यो स्कुलमा हो।
ए हो, यो इङ्ग्लिस स्कुल हो। ए अनि तिमी
गीता।
कति कक्षामा पढ्छौ?
6।
6 क्लासमा। ओहो। अनि आज स्कुल सटरडे है आज त, सरी। अनि अब के गर्ने त घर गएर?
अब त्यहाँ स्पिकर लिन जान छ
अनि के गर्ने स्कुल लिएर?
या यो होटलको,
ए होटलको। अनि
अनि त्यही हो। अनि
त्यही हो। अनि बाख्रा चराउनु जाने कि भैँसी चराउनु जाने कि गाई चराउनु जाने अनि के घाँस काट्नु जाने हो?
कहीँ छैन,
भैँसी नै छैन।
छैन?
त्यही भएको कुखुरा हो।
ए कुखुरा हो। अनि दुध खान्छ छैन त भैँसी छैन है। आमामा। अनि दिनभरि के गर्ने त? अनि गफहरू बस्ने साथीसँग हो?
खेल्दै बस्ने।
बाबा मम्मीले भैँसी पाले छैन? ए घाँस पनि काट्दैनन्?
बाबा तिनजनाकै विदेश,
विदेशमा छ? ए विदेशमा घाँस काट्दै रहेछ नि त है।
तिनजनाकै बाबा।
हो, विदेशमा गाई हेरेछ भैँसी हेरेछ है। अनि दुध किन्ने पैसा पठाइदिन्छ है, होइन? कुन ठाउँमा छ त नि बाबा?
मेरो कतार, दुबई।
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 दुबई। ए ल ल गुड, राम्रोसँग पढ्ने है तिमीहरू है। बाबाहरू विदेशमा छ, तिम्रो राम्रोसँग पढ्ने है।